जेन्जीको पुरानो चट्याङ पछाडि अर्को बज्र कति बेला हामी ठिक भएन भने कति बेला बज्रन्छन् भन्ने हामीलाई थाहा छैन। हामी अन्यलमा छौँ र त्यस कारणले पनि विगतका क्रान्तिको उपलब्धिको रक्षा गर्दै गणतन्त्रको सुदृढीकरण र राज्यका हाम्रा सबै अङ्गहरूको आवश्यक सुधार एवं प्रगतिशील पुनर्संरचना यति बेला खड्केको छ। नेपालको वर्तमान संविधानको रक्षा गर्दै शासकीय स्वरूप र निर्वाचन प्रणाली, जो निर्वाचन प्रणालीका कारणले गरिब मान्छे, देशप्रति भिजन भएको मान्छे, इमान्दार मान्छे चुनावमा लड्न हिचकिचाउनु पर्ने र चुनाव नजित्ने अवस्थाहरू अहिले पनि छन्। त्यसैले यसलाई हामीले गम्भीर पुनरावलोकन गर्न जरुरी छ। हिजो दलहरूले त्यो विषयमा गम्भीर भइदिएको भएदेखि मुलुकमा अनिष्ट र उपद्रवहरू नजन्मन पनि सक्थे। त्यसैले अहिले मुलुकमा भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीको अन्त्य गर्न सुशासन, पारदर्शिता र सामाजिक न्याय र मुलुकको समृद्धिको निरन्तर पहल गर्न सक्ने चाहने शक्तिहरूको बिचमा कुनै न कुनै प्रकारको चाहिँ एकता जरुरी थियो। हामीले चाहिँ दलहरूभित्र पनि उच्चस्तरीय अधिकार सम्पन्न सम्पत्ति जाँचबुझ आयोग गठन गरेर पार्टीभित्रको चाहिँ शुद्धिकरण गर्न जरुरी थियो। अहिले चाहिँ हामीलाई पछिल्ला दिनमा केही हाम्रो परिस्थितिले त्यतातर्फ लक्षित त गरेको छ, तर कुनै पनि बहानामा त्यसलाई पन्छाइने हो कि दलका नेताहरूले चाहिँ त्यसलाई पन्छाउने हो कि भन्ने आशंका पनि उत्तिकै छ र यो आशंका हामीले लामो समय रहन दिनुहुन्न। दलभित्रको आन्तरिक शुद्धिकरण जरुरी छ, किनकि अहिले धेरै मान्छेहरू पटक पटक मन्त्री, पटक पटक सांसद अनि पटक पटक राज्य सत्ताको चाहिँ दोहन गर्ने मान्छेहरूलाई नै अगाडि सारेर हामीले दलहरूमा फेरि हामी अगाडि बढ्न खोज्यौँ भनेदेखि जनताले त्यसलाई सहजै पचाउन सक्ने हुँदैन। हाम्रा जुनसुकै प्रकारका भारी भक्रम एकताहरू लाई पनि जनताले चाहिँ एक्सेप्ट नगर्न सक्छन्।